तपाईहरुलाई अवश्य केही कुरा जानकारी दिन गइरहेको छु हैन। अवश्य तपाईहरु यो भिडियो मेरो हेर्नु होला हैन। यसमा के भइरहेछ, जस्तो कि मोबिल खोलेको हैन, मोबिल लास्ट यस्तो कालो निस्किरहेछ, इन्जिनमा यसको धेरै फोहोर भइसकेको छ। त्यही भएर इन्जिन जस्तो कि हामी क्लिन सरसफाइ गर्न गइरहेको छु, यो कसरी तपाईहरु आफ्नो बाइकको गर्न सक्नुहुन्छ यो हेर्नु होला मेरो फुल भिडियो। जस्तो कि यसमा हामीले यो मोबिल छ, लगभग यसमा 300-400 ml Mobil छ पुरानो हैन। अब यसमा हामीले के मिसाउँछ, यसमा डिजल छ। यो डिजल मिसाएपछि यो इन्जिनमा जति फोहोर छ नि यो सबै तपाईले निस्किन्छ। यो एकछिन स्टार्ट गरेर राख्छु हामी हैन, अनि यो सफा गर्छु, इन्जिनमा राख्छु अनि यो निकाल्छु यो, अनि सफा हुन्छ यसको इन्जिन एकदम क्लिन हुन्छ। यो तपाईहरु यो भिडियो चाहिँ फुलै अवश्य हेर्नु होला। हामीले यो इन्जिनमा हालिसक्यो, अब चाहिँ यसको इन्जिन स्टार्ट गर्छु हामी। कस्तो फोहोर निस्किन्छ यसको इन्जिनबाट। यसको इन्जिन स्टार्ट हामीले गरिसकेको छु हैन। अब एकछिन लगभग 2-3 मिनटसम्म यसको इन्जिन स्टार्ट गरेर राख्छु अनि त्यसपछि यो झार्छु म। गियरमा पनि हालिदिनुपर्छ किनकि गियर बक्सतिरको मोबिल पनि पुरै सरसफाइ हुन्छ। अब फाइनली यसको हामी चाहिँ अब यसको झिक्छु, यो बट्टा अर्कै साइड गरौँ हैन, अर्को बट्टामा झिक्छु। यसको कति फोहोर निस्किन्छ तपाईँहरू पनि हेर्नु होला हैन। यही साइडमा होला, यता आउनुहोस्। यहाँ हेर्नु कस्तो फोहोर आएको, यो लेदो लेदो आएको, यो लास्टै फोहोर आइरहेछ। यसलाई एकचोटि अझै सफा गर्नुपर्ने हुन्छ, अझै लेदो आइरहेछ यो। एकचोटि अझै सफा गरेपछि एकदम यो फ्रेस हुन्छ। लास्टै फोहोर आयो यो।
हजुर, अहिले हाम्रो यहाँ यो खुला छ, यो मसिन यहाँ खराब गर्नु ल। यो सामान निकाला।
यसमा अब जस्तो कि हामीले अब यो यत्तिकै फेरि यो नट हालिदिन लागेको छु होइन, लास्टै फोहोर निस्केको हो यो। अब नट हालेर फेरि एकचोटि अझै सफा गर्छु। यो फुल टाइट गर्नु पर्दैन किनकि फेरि खोल्नु पर्ने हुन्छ। अझै यसमा डिजल हालेर हामी सफा गर्छौँ यो। या डिजल छ भने डिजलले गर्दा हुन्छ, न त पेट्रोल मोबिलमा मिक्स गर्नुपर्ने हुन्छ अनि काम लाग्छ, न त यो पेट्रोल मात्रै राखेपछि यो इन्जिन स्टार्ट हुँदैन फेरि। तपाईँहरू पनि गाइस याद गर्नु होला। गाइस फाइनली हामीले फेरि राखेर डिजल फेरि हामीले झार्न थालेछु होइन। यहाँ हेर्नु कस्तो निस्किरहेछ यो, बल्ल अलिअलि सफा भएछ यो।
हो नि सर। हुन्छ, सफा सफा हुन्छ।
सफा भएछ। अब यसमा मोबिल हालेर चलाउनु पर्छ। अब गाइस यो स्टेप फेरि सफा गरेर राखेको छु, हामीले सफा गर्न लागेको छु। ल गाइस फेरि हामीले राखेको छु डिजल होइन, फेरि सफा गरिरहेको छु। अब हेर्नु एकदम सफा आउँछ। अनि त्यसपछि अब मोबिल हाल्दा हुन्छ। ल भइसक्यो अब सफा, जति फोहोर छ सबै निस्किसकेको छ। हेर्नु अब चाहिँ हाल्दा हुन्छ मोबिल यसमा, पुरै सफा भइसक्यो।
अब बल्ल बल्ल यसलाई सफा गर्नुहोस् त।
यसरी सफा गर्नुपर्छ। इन्जिनमा कसैको फोहोर छ भने अनि सफा गर्नुपर्छ। कसैको फोहोर छैन, मोबिल मानौँ राम्रै आइरहेछ भनेपछि त्यस्तो बाइकलाई गर्नु पर्दैन। अब कसैको लास्टै मानौँ होइन यस्तो कालो आइरहेछ, यहाँ हेर्नु यो कति कालो छ, ल हेर्नु यस्तो कालोमा कालो आइरहेछ भने उ गर्नुपर्छ, सफा गर्नै पर्ने हुन्छ। यो चाहिँ अब फाइनली भइसकेको छ होइन। अब यहाँ नट हामी कस्छु अनि मोबिल हाल्छु अनि स्टार्ट गर्छु। यो नट हालिदिन लागेको छु। अब ल दाजु हजुर हुन्छ, टाइट गरिदिनु अनि यसमा मोबिल हालिदिनु। गाइस यो फाइनल not tight भइसकेछ। अब यसमा मोबिल चाहिँ हाल्छु। अब सर्व 22 एमएल भने फाइनली मोबिल सबै हालिसकेछ। अब बाइक चाहिँ स्टार्ट गर्छु, भइसकेछ यो। फाइनली भइसकेछ यो, हामीले सफा गरिसकेछ। साउन्ड पनि सुन्नु होला, एकदम राम्रो साउन्ड आइरहेछ यो। बाइक एकदम फ्रेस छ, केही प्रब्लम छैन। अब अघि साउन्ड पनि बढी ब्यालेन्सरको पनि यस्तो भाइब्रेट गरिरहेको थियो यसमा, त्यो पनि प्रब्लम हामीले सल्भ गरेको। अनि हेर्दाखेरि हेऱ्यो लास्टै कालो आइरहेको थियो, इन्जिन पनि क्लिन गरिदिएको हामीले। ल यस्तै भिडियोको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजबाट हेरिराख्नुहुन्छ भने फलो गरिदिनु होला। धन्यवाद।